सरकारसँग नागरिकका गुनासा र असन्तुष्टि थुप्रै छन्। त्यस्तै असन्तुष्टि नागरिकको घर दैलोमा सरकार, अझ गाउँ गाउँमा सिंहदरबार भनिएका स्थानीय सरकारसँग पनि छन्। खानेपानी, स्वास्थ्य, शिक्षा, सडक, रोजगारी जस्ता आधारभूत सेवामा अपेक्षित काम नगरेको भनेर स्थानीय सरकारको आलोचना हुने गरेको छ। भौतिक विकासका नाममा हुने डोजरे विकास गुणस्तरीय र दिगो नभएको गुनासा पनि उत्तिकै सुनिन्छन्। पालिका प्रमुखले नै शिक्षक, सरुवा बढुवा, कर्मचारी नियुक्ति ठेक्का पट्टामा मनमानी गरेको आरोप खेपिरहन्छन्। तर सबैजसो स्थानीय तहको गुनासो छ, एकातिर सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन नै बनेको छैन, अर्कोतिर कर्मचारी नहुँदा काम गर्ने अप्ठ्यारो छ। यी सबैका बावजुद पनि स्थानीय तहले गरिरहेका काम र भोगिरहेका चुनौतीबारे थप कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ उदयपुरको चौदण्डीगढी नगरपालिकाका प्रमुख कालुमान लामा। कालुमान लामाजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद विनयजी।
3 वर्ष भयो चुनाव सकिएको, कार्यकाल कस्तो चलिरहनु भएको छ? सङ्घीय सरकारबाट हैन पाउने, प्रदेश सरकारबाट पाउने सहयोग र आफैले चाहिँ कस्तो अनुभूति गरिरहनु भएको छ, आफै कतिको सन्तुष्ट हुनुहुन्छ यो कार्यकालमा?
अब गाउँको विकास बजारको व्यवस्थापन मैले मूल नारा लिएर जनताको बिचमा गएको थिएँ। अहिले त्यो नारा बमोजिम काम गरिरहेको छु। 2.5 वर्षको मध्यवधि समीक्षा मैले सकिसकेँ र त्यो विगतका वर्षहरूमा गरेका कामहरूको तुलनामा 2.5 वर्षमा मैले लगभग 5 वर्षको काम गरेको छु।
जस्तै सेवाग्राहीसँग एकदमै नजिकै रहेर काम गर्ने सरकार हो हैन, तपाईँले गरेको कामसँग सेवाग्राही कतिको सन्तुष्टि हुनुहुन्छ? तपाईँले दिनुभएको मुख्य मुख्य सेवाहरूसँग उहाँको प्रतिक्रिया के पाउनुहुन्छ, कहिलेकाहीँ बुझ्न जानुहुन्छ?
अब हामीले जनताको गुनासोहरू सुन्ने कार्यक्रम राखिरहेका हुन्छौँ। त्यो फिडब्याक चाहिँ मैले के पाइरहेको छु भन्दाखेरि लगभग 90% सेवाग्राहीहरू सन्तुष्टि हुनुहुन्छ। बाँकी त अब यो मल्टिपार्टी सिस्टम, विपक्षहरूले अब राम्रो गर्दाखेरि पनि नराम्रो भन्ने चलनै छ।
भनेपछि सहयोग पाउनु भएको छैन विपक्षी पार्टीहरूबाट।
विपक्षबाट पाइराखेकै भन्नुपर्छ त्यतिको मेरो नगरपालिकामा, र यो खुलेर चाहिँ पाउन सकिँदैन, त्यो आशा पनि छैन मलाई।
जस्तै अब हाम्रो चाहिँ कतिपय हेरेछ भने पोजिटिभ क्रिटिसिजम भनेको चाहिँ विपक्षीबाट अथवा आफ्नै पार्टीबाट सबैबाट हुनुपर्छ हैन। अब त्यसलाई चाहिँ हामीले पोजिटिभली हेर्ने कि नेगेटिभली हेर्ने कुरा भन्ने पनि आफ्नो ठाउँमा छ हैन। तर त्यो क्रिटिसिजमले चाहिँ तपाईँलाई अगाडि बढ्नका लागि त्यो आलोचनाबाट चाहिँ नयाँ पाठ सिक्ने चाहिँ तपाईँमा कस्तो छ, तपाईँ आफूले आफूलाई कस्तो पाउनुहुन्छ र कस्ता कस्ता त्यसबाट भएका कामहरू केही छन् कि छैन?
अब यस्तो डेमोक्रेसी हामीले स्वीकारेर गइसकेपछि यो भित्र मल्टिपार्टी एउटा धेरै पार्टीहरू हुन्छ। यो प्रजातन्त्रको मुख्य विशेषता हो। त्यसो भएकोले मान्छे हो, काम गर्दै जाँदाखेरि कमी कमजोरीहरू जो कसैको हुन्छ त्यो विपक्षले कोट्याइदिनुपर्छ। कोट्याइदिने काम नै वास्तवमा डेमोक्रेसीको मूल कुरो हो। त्यसले गर्दाखेरि विपक्ष साथीहरूले औँल्याइदिएको कुरोप्रति वा कतै कमी कमजोरी भयो कि भनेर एकचोटि पुनर्विचार गर्ने गरेका छु र कमी कमजोरी काहीँ जानेर नजानेर भएको छ भने त्यसलाई सच्याएर अगाडि बढिँदैछ।
यो 10% कुरा भयो हैन, तपाईँले 90% त सन्तुष्टै छन् भन्नुभयो हैन।
सन्तुष्टै छन्।
के के काम चाहिँ गर्नुभयो तपाईँले जस्तो लाग्छ ताकि उनीहरूलाई सन्तुष्ट पार्न सक्नुभयो?
अब मैले शिक्षाको क्षेत्रमा लगभग जुन हिसाबले हाम्रो विद्यालयमा सामुदायिक विद्यालयहरूमा बच्चा बच्चीहरूको शैक्षिक गुणस्तर खच्केको अवस्था थियो, त्यसलाई माथि ल्याउनको निम्ति गुणस्तरीय शिक्षा दिनको निम्ति र अनावश्यक विद्यालयहरू चिया उम्रे जस्तो थियो, त्यसलाई आवश्यकता औचित्यको आधारमा मर्ज पनि गरियो, कतिपय तह घटुवा पनि गरियो र त्यहाँबाट निक्लिएका दरबन्दीहरूलाई आवश्यकताका आधारमा विभिन्न विद्यालयमा हामीले वितरण पनि गऱ्यौँ। र त्यो कदम मैले सुरु वर्षदेखि थालेपछि अहिले त्यसको रिजल्ट आउन थालेको छ। 3 वर्षमा रिजल्ट आउँदो रहेछ। शिक्षामा लगानी गर्ने बित्तिकै धान रोप पछि डोको ल्याएर त्यो केही 3 महिनापछि काटे जस्तो हुँदैन रहेछ। त्यसले गर्दाखेरि केही समय लाग्दो रहेछ र त्यो अहिले परिणाम आउँदैछ। एसईको रिजल्टदेखि कक्षा 8 को रिजल्टहरू त्यसलाई हेर्दाखेरि चाहिँ अहिले परिणाम आउँदैछ र यो मेरो भाषा होइन, यो डाटाले बोले हो। र त्यहाँको चौदण्डीको तमाम शिक्षाप्रेमी र त्यहाँको जनताहरूले अहिले सामुदायिक विद्यालय भनेको यो पढाउनु पर्छ, यहाँ चाहिँ वास्तवमा चाहिँ संस्थागत विद्यालयहरूभन्दा फरक छैन, त्यो क्वालिटी पाइन्छ भनेर चाहिँ जनताहरूको एउटा आकर्षण बनाउन सफल भएको छु।
स्थानीय तह भनेको चाहिँ कस्तो पनि हो भन्दाखेरि ग्लोबल्ली हेर्दा पनि होइन, तत्काल लगानी गरेर प्रतिफल आइहाल्ने क्षेत्र हो स्थानीय तह। हामीसँग साना साना योजना हुन्छन् होइन, साना साना उद्योग हुन्छन्, त्यहाँ लगानी गर्ने 3 महिना 6 महिना पछाडि त्यसको प्रतिफल लिने क्षेत्र हो स्थानीय तह। त्यसबाट यसको रिजल्ट आउन चाहिँ सजिलो छ। सङ्घीय सरकारलाई त्यो चाहिँ चुनौती छ होइन, सानो सानो काम गर्नको लागि। तर यद्यपि पनि हामीले पढिरहँदा देखिरहँदा शिक्षामा, स्वास्थ्यमा होइन, पूर्वाधारको क्षेत्रमा चाहिँ तपाईँकै क्षेत्रमा पनि आम गुनासाहरू चाहिँ हामीले पाइरहेकै हुन्छौँ होइन, अपेक्षित काम गर्न नसकेको भनेर। ती गुनासाहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई पूर्ण रूपमा काम गर्नलाई चाहिँ कसले छेकेको छ भन्ने पनि एउटा क्वेसन हुन्छ नि त्यो गुनासा सुन्दाखेरि चाहिँ।
अब यस्तो, अब जनगुनासाहरू नआउने होइन, सबै तिनटै तहमा जनगुनासाहरू आउँछ र हामीले गुनासालाई सम्बोधन गर्नको निम्ति जनताका धेरै गुनासाहरूलाई हामीले बाकसमा राख्छौँ र त्यो गुनासाहरू आवश्यकताहरूलाई सूचीकृत गर्छौँ र त्यो प्राथमिकरणमा वर्गीकरण गर्ने गरेको छु मैले। त्यसो गरेर चाहिँ विभिन्न क्षेत्रको कामलाई बजेटले सम्बोधन कति बजेटले सम्बोधन गर्न सकिन्छ, बजेटको पनि एउटा लिमिटेसन छ, तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि हामीले त साना साना काम गर्ने हो, सानो सानो काम गर्दाखेरि पनि तथापि बजेट पुग्दैन र पनि हामीले अति आवश्यक कामहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। तपाईँले जहाँ गुनासाको कुरा गर्नुभयो, सिर्जित गुनासाहरूको कुरो जवाफ दिएर साध्य हुँदैन, तर जनताका समग्र कुराहरूमा मैले शिक्षाको क्षेत्रमा अघि भने, स्वास्थ्यको क्षेत्रमा, अब त्यहाँ खोला नालाहरू विभिन्न खोला नालाहरू बगिरहेको, एउटा खोला नाला काटेर अर्को गाउँ जानलाई कहिलेकाहीँ विद्यालय परपट्टि पल्लो गाउँमा हुन्छ, त्यहाँ बाढीको बेलामा बच्चा बच्चीहरू जान सक्दैन, बिरामी हुँदा तार्न नसकिने अवस्था हुन्छ। त्यस्तो ठाउँमा चाहिँ मैले ट्रस ब्रिजहरू, लगभग कलभर्टहरू, झोलुङ्गे पुलहरू भौतिक पूर्वाधारमा पनि अहिले 2.5 वर्षसम्मको मैले तपाईँलाई भन्दा 3 वर्षको मैले डाटा निकाल्नु 6 महिनाको बाँकी छ। 2.5 वर्षको भन्दाखेरि 30वटा चाहिँ ट्रस ब्रिज, ठुला ठुला कलभर्टहरू, झोलुङ्गे पुलहरू यो निर्माण गरेको छु र त्यसले चाहिँ एउटा आगमनमा सुचारू र अप्ठ्यारोमा चाहिँ सुचारू एउटा त्यसले चाहिँ सहजता कायम गरिदिएको छ। स्वास्थ्यको कुरो गर्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा पनि मैले हाम्रो त त्यहाँबाट धरान विराटनगर जनताहरू उपचारको लागि जाने गर्नुहुन्छ, त्यसलाई चाहिँ सामान्य आधारभूत स्वास्थ्य उपचार पाउनको निम्ति त्यो 8,000 10,000 एम्बुलेन्स या गाडीमा खर्च गरेर जाने भन्दा ती चाहिँ आधारभूत उपचार पाउनुपर्छ भनेर आधारभूत नगर अस्पताल निर्माण गरेर हामीले आन्तरिक स्रोतबाट खुवाउने गरेर 3 जना 4 जना एमबिबिएस डाक्टरहरूलाई राखेर सेवा दिइरहेका छौँ। कम्तीमा बिरामीको पर डे फ्लो भनेको 250-300 छ। त्यहाँ फिजियोथेरापीहरू राखेका छौँ बुढाबुढीहरूलाई, प्यारालाइसिसहरूलाई, त्यो उपचारको हामीले त्यो क्रमबाट गरिरहेका छौँ भने हामीले विभिन्न स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य क्लिनिकहरू सञ्चालन गरेर स्वास्थ्य क्षेत्रमा जनतालाई हामीले आधारभूत धरान र विराटनगर जाने कुरोलाई चाहिँ हामीले रिफर एउटा नगर अस्पताललाई ब्रेक गरेर चाहिँ त्यहाँ सर्पदंश, सर्पले पनि गाउँठाउँमा अब यो सिजनमा होइन, बर्खाको सिजनमा ठुङ्गेर ज्यान अनाकमा जाने जुन चाहिँ एउटा अप्ठ्यारो थियो, त्यसलाई पनि सर्पदंश एउटा उपचार केन्द्र पनि हामीले स्थापना गरेर स्वास्थ्य क्षेत्रमा पनि सकेको स्थानीय तहले गर्नुपर्ने कामहरू गरेका छौँ अहिले। त्यति मात्रै होइन, तपाईँलाई अब कृषिको पनि 10 वर्षे एउटा कृषिको योजना निर्माण गरेर किसानहरूसँग, साना किसानहरूसँग हामीले काम गर्ने र किसानहरूसँग जोडिएर उत्पादन किसानलाई गराएर त्यसको बजारको व्यवस्थापन गर्ने यी यावत कुराहरू गरिरहेको छौँ। र कृषि सडकहरूलाई चाहिँ हामीले एउटा बजारसँग जोडेका छौँ। त्यसो भएकोले गर्दाखेरि यी यावत कुराहरू गर्दै गर्दाखेरि पनि भने जस्तो गर्न सकिएको छैन। मलाई थाहा थियो अगाडि पनि, किनभने भने जस्तो यो ठाउँमा पुगेपछि पनि गर्न सकिँदैन, किनभने हामीसँग स्रोत, आर्थिक स्रोत, बजेटको चाहिँ भोल्युम सानो छ, त्यसले गर्दा सकिँदैन र जनतालाई चाहिँ अब यसरी चाहिँ हुन्छ भनेर चाहिँ बुझाउँदै जानुपर्छ भन्ने कुरोमा म अगाडि नै क्लियर थिएँ र अहिले मैले त्यही कुरो पनि भनिरहेको छु, होइन।
होइन, तपाईँले केही काम गरेको त भन्नुभयो होइन, तर ठिक छ त्यो अब हिसाबले गर्नु पनि पर्छ होइन, तर ठेक्कापट्टा कर्मचारी सरुवा शिक्षकको होइन नियुक्ति जस्ता विषयमा चाहिँ तपाईँले मनोमानी गर्नुभयो भन्ने चाहिँ गुनासाहरू एकदमै धेरै आइरहेको छन् होइन। जनप्रतिनिधिको हिसाबले चाहिँ नैतिक हिसाबले त्यो कतिको जायज हुन्छ कि?
अब यस्तो छ, हेर्नुहोस्, अब विद्यालय शिक्षा विधेयक अहिले पनि सदनमा रोकिरहेको अवस्था छ, पास नभएको अवस्था छ। अब शिक्षा र क्षेत्र र शिक्षकहरूको अधिकार क्षेत्र कुन तहलाई दिने भन्ने क्लियर छैन। 2028 सालको शिक्षा ऐनले नै काम चलाइराखेको अवस्था अहिले छ। त्यसो भएकोले केही कानुनी अप्ठ्याराहरू पनि तल नभएको होइन छ। तथापि हामीले एउटा 2028को शिक्षा ऐनलाई हेरेर र कार्यविधि हामीले नगर स्तरीय बनाएर त्यो कार्यविधि बमोजिम शिक्षकहरूलाई कुनै हिसाबले सरुवा होइन, हामीले सरुवा गर्न सक्दैनौँ। आन्तरिक कामकाजमा खटाउन सकिन्छ। कामकाजमा खटाउने गरेर जस्तो कतिपय शिक्षकहरू, शिक्षक त परिवर्तनको सम्भागै हुन् देशको, शिक्षक हाम्रा गुरुहरू हुन्, शिक्षकलाई म आदर पनि गर्छु, हामी सबैले गर्नुपर्छ। तर कतिपय के हुँदो रहेछ भन्दाखेरि लापरवाहीले, आफ्नो चारित्रिक कमजोरीले त्यो विद्यालयमा जिम्मेवारी लिएकोहरूले पनि त्यो कारणले गर्दाखेरि शैक्षिक गुणस्तर नउठाएको त्यस्ता अवस्था हेरेर त्यहाँको चाहिँ त्यो विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरूदेखि प्रहरूसँग कतिपय ठाउँ त प्रह पनि चाहिँ त्यस्तो अवस्थामा हुन्छ। भनेपछि त्यहाँको चाहिँ शिक्षा प्रेमीहरूसँग सल्लाह लिएर हामीले काज सरुवा गर्दाखेरि सुधारेका पनि छौँ। त्यसलाई सरुवा भन्न मिल्दैन। काज एउटा स्कुलदेखि अर्को स्कुलमा, एउटा वडादेखि अर्को वडामा यो कामहरू हामीले गरेका छौँ र यो काम नगरेको भए त्यो कस्तो हुँदो रहेछ भने एकै ठाउँमा सधैँ एकजना मान्छे जागिर खाएदेखि अवकाशसम्म बसिरहँदाखेरि त्यो अलि थेत्तरो थेत्तरो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसलाई ताजगी ल्याउनको निम्ति मैले त्यो कदम कार्यविधि बमोजिम गरेको छु र त्यो परिणाम निकाल्नको निम्ति गरेको छु। कोहीसँग आग्रह र पूर्वाग्रह साधेर कुनै रिसिभीको आधारले राजनीतिक विभेद देखाउनको निम्ति त्यो काहीँ गर्ने कुरो पनि भएन, गर्न पनि हुँदैन। त्यो लाखौँ बच्चाको चाहिँ पछिको भविष्यको कुरो हो। त्यसले गर्दाखेरि त्यो कुरो म क्लियर छु र त्यसले परिणाम दिइरहेको छ। तपाईँ परिणाम हेर्नुहोस्, परिणाम के आएको छ भन्ने हेर्नुहोस्। गरेको क्रियाकलापहरू भनेको त समय परिस्थिति अनुसार चेन्ज पनि गर्दै जानुपर्छ, तर परिणाम चाहिँ ल्याउने हो। मैले त्यो परिणामको निम्ति काम गरिरहेको छु। अब तपाईँले बढुवाको कुरो गर्नु, बढुवा हामीले गर्ने होइन, शिक्षक बढुवा हामीले गर्ने होइन, काज सरुवा हो। अब प्रको कतिपय प्रहरू अघि मैले तपाईँलाई भने प्रको अर्को प्रको आवश्यकता छ, उहाँमा त्यो खालको गुण छ प्रशासनिक चलाउने र त्यो विद्यालय सपार्छन् भनेदेखि त्यो चाहिँ हामीले सिनियरबाट हुने व्यवस्था भएकोले सिनियर टिचर काजमा पठाउँछौँ र त्यो उसलाई चाहिँ त्यो विद्यालय व्यवस्थापन समितिले बनाउने व्यवस्था छ।
अब जस्तै
त्यसलाई हामीले स्वीकृति दिन्छौँ, सहमति।
पूर्वाधार विकासका क्षेत्रमा पनि तपाईँले यो वर्षमा चाहिँ धेरै काम गर्ने भनेर घोषणा नारासँग अगाडि बढ्नु भएको छैन। ठेकाको सबै क्षेत्र आफैसँग नियन्त्रणमा भएकोले चाहिँ यो योजनाकै रूपमा विकास गर्नुभयो कि यसमा नियन्त्रण गर्न खोज्नु भएको छ भन्ने सुनिन्छ।
हामीले खरिद ऐन आकर्षण हुन्छ, खरिद ऐन अनुसार हामीले ठेक्कापट्टाको कार्यक्रमहरू कामहरू देशभरि जुनसुकै तहले पनि जुनसुकै विभागले पनि बढाउने हो। अब तपाईँहरूले कसरी सुन्नु भएको छ, कति बुझ्नु भएको छ मलाई थाहा छैन। मैले बुझेको चाहिँ हामीले जब ठेक्कापट्टाको सेक्टर छ हामीले त्यसलाई इबिडिङ सिस्टम गराएको छौँ। त्यो जसले पनि जुन ठाउँमा बसेर पनि एकदम लो रेटमा हालेर बोलकबल सदर गर्न सक्दछ। त्यसो भएकोले त्यो हामीले जसले कम गर्छ, राजस्व जसले बचाइदिन्छ त्यसलाई हामीले सम्झौता गर्छौँ र काम गर्छन्। त्यसमा सानो सानो काम हुन्छ, हाम्रो ठुलो काम हुँदैन। तपाईँलाई थाहा छ, अब यो खर्बौँको बजेटहरू अरबौँको बजेट हुँदैन हाम्रो, होइन? त्यो काम हामीले नियमअनुसार गरिरहेको छौँ।
समन्वयात्मक काम भन्दा पनि जनप्रतिनिधिहरूको चासो चाहिँ यता धेरै किन जान्छ भन्ने मात्रै एउटा सानो कन्सर्न हो मेरो।
त्यो चाहिँ किन जान्छ होला जस्तो लाग्छ तपाईँलाई?
कता
समन्वयात्मक काम भन्दा पनि यो पुँजी परिचालनको क्षेत्रमा हुने जति पनि कामहरू छन् नि यतापट्टि चाहिँ अलिक धेरै गइरहेको।
यस्तो छ, आन्तरिक स्रोत व्यवस्थापन गर्ने कुरो सामान्य होइन, असामान्य कुरो हो। हेर्नुहोस्, राज्य र सरकार भनेको एक हिसाबले भन्ने हो भनेदेखि अर्थ हो। अर्थको भोल्युम एउटा हामीले सशर्त बजेटहरू, समानीकरण बजेटहरू, प्रदेशको सङ्घको बजेटहरूबाट पनि पर्याप्त हुँदैन। हामीले कर्मचारीहरू पनि अपर्याप्त छन्, त्यसले गर्दाखेरि हामीले करार कर्मचारीहरू पनि राख्नुपर्ने बाध्यता हुन्छ। करार कर्मचारीहरूलाई राखेर जनताको सेवामा लगाउने हो भने तिनलाई तपाईँको तनखाहरू पनि दिनुपर्छ। त्यसका निम्ति आन्तरिक स्रोत व्यवस्थापन गर्नुपर्छ र हामीले आर्थिक वर्षको अगाडि त्यो चाहिँ राजस्व परामर्श समितिले बजेट कस्तो ल्याउने त, आन्तरिक स्रोतहरूको परिचालन कसरी गर्ने त, त्यसको छलफल हुन्छ। विभिन्न क्षेत्रमा त्यो भेगमा बस्नुभएको विभिन्न अर्थसँग जोडिएका मानिसहरूलाई हामीले बोलाउँछौँ र परामर्श लिएर चाहिँ बजेटको प्रक्षेपण गर्छौँ। त्यसो भएकोले गर्दाखेरि बजेट उठाउने कुरो एउटा कुरो हो भनेदेखि तपाईँले अब भन्नुभएको त्यस्तातिर किन ध्यान भनेपछि कम्तीमा 1 करोडको काम त्यही क्वालिटीमा कसैले चाहिँ 60 लाखमा गर्छु भन्यो भने 40 लाख त बच्यो। 40 लाख त मेरो बच्ने होइन, हेर्नुहोस्, त्यो त्यहाँको जनताको बच्ने हो, त्यहाँको स्थानीय सरकारको बच्ने हो, प्रदेश र नेपाल सरकारको बच्ने हो। भनेपछि त्यतातिर त जनप्रतिनिधिको मात्रै होइन, समग्र देशप्रेमीहरूको ध्यान जानुपर्दछ। म एउटा देशप्रेमी नागरिक र अहिले वर्तमान नगर प्रमुख भएको हिसाबले मेरो त्यो कर्तव्यभित्र पर्दछ।
अब जस्तै रेभेन्यू जेनेरेट गर्ने हिसाबले सरकारले दुई तरिकाबाट कमाउँछ, एउटा ट्याक्स, एउटा नन ट्याक्स होइन। नन ट्याक्समा चाहिँ अब ग्रान्टहरू, फन्डहरू केन्द्रीय सरकारले दिने पनि भयो होइन। ट्याक्सका हिसाबले चाहिँ स्थानीय तहले गर्ने उपलब्धिहरू चाहिँ कस्ता हुन्छन्? तपाईँले अघि राजस्वबारे पोलिसी बनाएर चाहिँ काम गरिरहेको भन्नुभयो होइन। तपाईँ आइसकेपछि चाहिँ ट्याक्स कति जति चाहिँ वृद्धि गर्नु भएको छ होला, आन्तरिक ट्याक्स लगानी कति भित्रिएको छन्, त्यसबाट हुने रोजगारी सिर्जना कस्तो छ पालिकाभित्र होइन? र हामीसँग योजना पो साना छन् त होइन, त्यो पोलिसी त उही हो, शैली उही हो होइन, उद्योग मात्रै त सानो हो नि। यो क्षेत्रमा चाहिँ इम्प्लिमेन्टेसन अनि तपाईँको कन्सर्न अनि यसको चाहिँ पोलिसी बनाएर अगाडि बढ्ने एउटा प्रक्रिया, यसको अथेन्टिसिटी चाहिँ कस्तो छ, के छ?
अहिले देशमा एउटा कस्तो छ भन्दाखेरि युवा जेनेरेसनहरू चाहे पढ्नको नाममा होस्, चाहे घुम्नको नाममा होस्, चाहे जागिरको खोजीको नाममा होस्, विदेश पलायन छ। गाउँमा अब अनस्किल केही युवाहरू, विद्यार्थीहरू +2सम्म पढ्ने भेटिन्छन्, त्यहाँदेखि उता प्राय भेटिँदैन। यो एउटा विडम्बना छ राज्यको। मैले यस्तो नहोस् भन्न मात्रै सक्छु र अब त्यसलाई त्यहाँ रोक्नको निम्ति के गर्ने भन्ने कुरो पनि मेरो सानो एउटा स्थानीय तहको प्रमुखको तर्फबाट हामीले गर्ने कामहरू विदेश जाने रोक्ने कुरोलाई भन्दा पनि विदेश जाँदा के का निम्ति जाने, उहाँहरूलाई हामीले सिप सिकेर जानु भनेर हामीले ओरिएन्टेसन दिन्छौँ, त्यसपछि ट्रेनिङहरू दिन्छौँ होइन, त्यसपछि त्यहाँ दक्ष जनशक्ति निर्माण गरेर चाहिँ ती युवाहरूलाई चाहिँ ती गर्नुहोस् भनेर चाहिँ हामीले ब्याङ्कसँग एउटा समन्वयात्मक भूमिका निर्वाह गरेर सानो पुँजीदेखि बिना धितोको कामहरू थाल्नुहोस् भनेर चाहिँ त्यो प्लानिङहरू ल्याएका छौँ। त्यसो मात्रै होइन, तपाईँहरू बाहिर जाँदाखेरि पनि तपाईँहरू आफ्नो स्किल अनुसार तपाईँहरू बाहिर जानुहोस् र काम गर्न सुरक्षित हुन्छ अनि त्यो यो गतिविधिहरू हामीले गरिरहेका छौँ। बाख्रा पालनहरू जस्ता त्यहाँ रोक्नको निम्ति कृषिमा चाहिँ तपाईँ के छ भने औजार, अहिले आधुनिक औजारहरू वितरण गरेर चाहिँ एउटा चाक्लाबन्दी खेतीको निर्माण गरेर लिएर जाने कुराहरू हामीले एउटा 10 वर्षे कृषि योजना निर्माण गरिसकेका छौँ, त्यो भित्र राखेका छौँ। भनेपछि यो ढङ्गले हामीले प्लानिङको कुरोमा तपाईँले भने जस्तो प्लानिङमा कमी छैन। अब रिसोर्स, अब स्रोतको व्यवस्थापनको निम्ति अलिअलि समस्या छ, तर तपाईँलाई म एउटा कुरो भन्छु, मेरो अनुभव, त्यही 8 घन्टा काम गरेर यहाँ मासिक रूपमा 20-25 हजार बचत गर्ने युवाको अब स्किल डेभलप मात्रै गरेर जागिर र उसलाई यहाँ चाहिँ काम गर्ने वातावरणले मात्रै नहुने हो, उनको आयार्जन पनि बढ्नुपर्ने भयो रहनलाई। जस्तो मासिक 50,000 उसले बचत गर्न सकेन भनेदेखि ऊ यहाँ बस्न सक्ने स्थिति देखिँदैन। त्यसका निम्ति पनि हामीले एउटा प्लानिङ, एउटा कल्पना गर्दैछौँ, हामी छलफल गर्छौँ र नगरपालिकाको चाहिँ एउटा योजना बनाएर मैले त्यो राख्ने एउटा त्यो ल्याउने सोचमा छु र त्यो नगरको भोलि म रहौँला नरहौँला, म नरहेपछि त्यो सम्पत्तिको रूपमा चाहिँ नगरमा रहन्छ भन्ने एउटा कल्पना पनि गरेको छु मैले।
त्यो कल्पना भनेको चाहिँ कस्तो, त्यसले चाहिँ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हामीले कस्तो समाज बनाउन खोजेको छौँ, त्यसमा कस्तो प्रभाव पार्ने एउटा तपाईँले बेसलाइन अब्जेक्टिभ के बनाउनु भएको छ?
अब यस्तो छ, अहिले त्यो क्षेत्रमा सानो कुरो मैले उदाहरण दिँदाखेरि त्यहाँ हामीले कृषिको क्षेत्रमा धेरै कृषि खाद्यान्नहरू बाहिरबाट आउँछ, त्यसलाई हामीले आत्मनिर्भर ती बनाउनको निम्ति कृषि उत्पादनमा जोड दिने एउटा प्लानिङ भयो कृषिको क्षेत्रमा। अर्को तपाईँको सुनचाँदी व्यवसायहरू अग्रम बग्रममा हाम्रो त्यहाँ लगभग 1000 जना जस्तोले जागिर पाउने एउटा मोटामोटी, तिनलाई हामीले दक्ष बनाएर चाहिँ तपाईँको के छ भने सुनचाँदी व्यवसायीहरू र भौतिक पूर्वाधारको क्षेत्रमा पनि काम गर्ने जनशक्ति अनस्किल हुन्छ, तिनलाई पनि ट्रेनिङ दिएर चाहिँ हामीले यसपालि पनि 60-70 जनालाई एउटा ट्रेनिङ दिएर एउटा प्रमाणपत्र पनि दियौँ। कम्तीमा उहाँहरू एउटा स्किल डेभलप गरेर चाहिँ काम गर्ने गरेर चाहिँ हामीले बनायौँ। यस्तो जनशक्तिहरू निर्माण गरेर त्यसलाई चाहिँ हामीले सूचीकृत बनाउँछौँ, एउटा किताब बनाउँछौँ, त्यसलाई योजनाबद्ध हिसाबले त्यहाँ प्रयोग गर्छौँ र श्रम एउटा चाहिँ संसारसँग जोडेर पनि सङ्घसँग पनि लिएर जाने प्लानिङका साथ अगाडि बढाउने नै योजना हो।
तपाईँलाई शुभकामना छ आगामी दिनका लागि। अब थोरै यतातिर जाउँ न, ऐन अब सङ्घीय सरकार प्रदेश सरकारसँग चाहिँ स्थानीय सरकारको समन्वय कस्तो छ? तपाईँले पाउनु कतिपय मेयरहरू होइन प्रमुखहरू चाहिँ काठमाडौँ अथवा प्रदेश धाइरहनु पर्ने आवश्यकता पनि छ होइन, समयमा काम नहुँदा यो ऐन स्थानीय त आफै स्वायत्त भएर काम गर्ने दिनको पर्खाइ चाहिँ कहिले समाप्त हुन्छ होला?
निकै अप्ठ्यारै कुरो गर्नुभयो तपाईँले। अब मैले अहिले एउटा काम गर्नु खोजिरहेको छु। संविधानको यो 9वटा अनुसूचीहरू एकल र साझा छ 8 र 9 मा। मैले धेरै अव्यवस्थित बसोबासीहरू भूमि सम्बन्धीको केसमा र सुकुम्बासीहरू दलित भूमिहीनहरू प्रशस्त मेरो नगरपालिकामा बसोबास गर्नुहुन्छ। उहाँहरूलाई अब मैले एउटा स्थानीय ऐन बनाएर नगरसभाबाट पास गरेर त्यो बमोजिम चाहिँ मैले कार्यविधिहरू पनि बनाएर जनतालाई जसले भोगचास गरेका छ उसलाई जमिनको मालिक बनाउने एउटा रणनीति बनाएर चाहिँ लिएर गएँ। तर सङ्घीय कानुन नबनेको कारणले त्यो निकै अप्ठ्यारोमा परेको अवस्था छ। तथापि मैले भोग रातो पूर्जा दिन नसक्ने अवस्था भए तापनि भोग अधिकार पूर्जा एउटा तहको सरकारबाट भोग अधिकार पूर्जा चाहिँ जनतालाई दिन सकौँ भन्ने हिसाबले मैले लागिरहेको छु। यो कानुनी झन्झटहरू पनि छ अप्ठ्यारो। एउटा उदाहरण दिँदाखेरि
अब जस्तै होइन अहिले थोरै हामीसँग समय पनि थोरै बाँकी छ होइन, तपाईँ जिल्ला उपाध्यक्ष हुनुहुन्छ होइन नेकपा एमाले, तपाईँ पार्टी अध्यक्ष सरकार चलाइरहनु भएको छ, एक वर्ष भइसक्यो होइन, कसरी समीक्षा गर्नुभएको छ एउटा स्थानीय तहको नगर प्रमुखका हिसाबले आफ्नो देश सञ्चालन गरिरहेको सरकारको?
अब यस्तो छ, यो के छ भन्दाखेरि पहिलो कुरो हामी क्लियर सबै पार्टीले भिजन बनाएर स्थानीय तह, प्रदेश र सङ्घमा जाने सम्भावित मानिसहरूले यसरी गर्ने भनेर पहिला प्रिपेयर एउटा प्रिप्लान गरेर चाहिँ पार्टीले त्यसलाई हरेक पार्टीहरूले अब बहुदलमा त्यो चाहिँ सबै चाहिँ पार्टीभित्रै तयारी गरेर अवसर आउँदाखेरि सरकारमा जाँदाखेरि उनले धेरै काम गर्न सक्छ। यो कुरो चाहिँ एउटा म पार्टीको उपाध्यक्षको हिसाबले पनि मेरो पार्टीमा अहिले काम गर्नुहुने सम्पूर्ण मेरा चाहिँ साथीहरूसँग चाहिँ अब उहाँहरूलाई स्थानीय सरकारमा जाँदा, प्रदेशमा जाँदा, प्रदेशको माननीय या मन्त्री बन्दा या सङ्घमा माननीय हुँदा या मन्त्री बन्दाखेरि कसरी काम गर्ने भन्ने विषयमा चाहिँ पार्टीले यसलाई चाहिँ अलिक बहुत जिम्मेवारीका साथ सबै पार्टीहरूले लिएर जानु जरुरी छ।
जुनै जुनै पार्टीको पनि रणनीति एकदमै बलियो हुन्छ, राम्रो हुन्छ, नाराहरू एकदमै राम्रा हुन्छन्, फिस्कल पोलिसी राम्रो आउँछन्, मोनिटरी पोलिसीको चाहिँ अहिले कुरा नगरौँ, तर मतलब यसको इम्प्लिमेन्टेसन कार्यान्वयन चाहिँ कस्तो देख्नु भएको छ पछिल्लो वर्ष नेपाल सरकारको?
देश समृद्धितिर अनि तब जान्छन्। अब नेपाल सरकारको अब कार्यान्वयनको क्षेत्रमा हेर्दाखेरि ठिक छ, नेपाल सरकारले अहिले सङ्घीय सरकारले पनि आर्थिक सूचकहरू चाहिँ राम्रो गरेको देखिन्छ।
सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टको पनि पर्सेन्ट हुन्छ। म सन्तुष्टको पूर्ण सन्तुष्ट त बजेटको कारणले पनि पूर्ण सन्तुष्ट हुन सकिँदैन। स्वयं प्राइम मिनिस्टरलाई पनि अहिले वर्तमान प्राइम मिनिस्टरलाई पनि सन्तुष्ट छैन, किन भन्दाखेरि त विभिन्न कारणहरू छ। त्यस्तै किनभने कामको गति अगाडि बढिरहेको छ, जुन हिसाबले अगाडि बढ्नुपर्ने, तर विभिन्न कारणले गर्दाखेरि अलिकति त्यो स्पिड लिएको छैन। तर त्यो स्पिड अब समय कालखण्डमा आउला। म समग्रमा भन्दाखेरि सन्तुष्टको पर्सेन्ट तपाईँले सोद्धा म 80% सन्तुष्ट छु।
एउटा अन्तिम प्रश्न सोधेँ तपाईँलाई, तपाईँको पार्टी राजनीतिमा अहिले निकै हलचल छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो सक्रियतालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब कस्तो छ भन्दाखेरि
पार्टी नै दुई धार भएको अवस्था छ,
त्यस्तो होइन होला, तपाईँहरूले सोचे जस्तो मिडियाले कल्पना गरेर न्युज बनाए जस्तो त्यस्तो त मलाई लाग्दैन। तर पनि पार्टीभित्र जिउँदो पार्टीमा विचारको एउटा छलफल हुन्छ, त्यो छलफलसम्म भएको र
छलफल मात्रै भयो र
यो छलफल हो र एउटा निर्णयतिर पनि पुगिसक्यो।
कि निषेध हो? हजुर,
र अहिलेको वर्तमान नेपालको पोलिटिक्समा यो हाम्रो हिजोको अभ्यास पनि, हिजोको एउटा कल्चर पनि देशको एउटा सर्वमान्य ठाउँमा पुगेको अभिभावकत्व गरिसकेको व्यक्ति पोलिटिक्समा फर्किने कुरोमा मलाई भन्नुहुन्छ भनेदेखि र उदयपुरको सारा नेकपा एमालेको कार्यकर्ताहरूको भावना भन्नुहुन्छ भने नफर्किँदा हुन्थ्यो,
पूर्व राष्ट्रपति सम्मान पाएरै बस्नुपर्छ,
सम्मान पाएर सम्मानित ठाउँमा बसिदिनु भए हुन्थ्यो भने, किनभने
पोलिटिक्समा फर्किनु हुँदैन भन्ने तपाईँको धारणा। यो निषेध हो नि होइन र?
मन्त्री प्रधान कस्तो निषेध
राजनीतिमा आउनको लागि त एउटा निषेध जस्तो भयो नि एउटा।
यस्तो छ नि, वडा अध्यक्षबाट नगर प्रमुख, नगर प्रमुखबाट तपाईँको मुख्यमन्त्री, मुख्यमन्त्री र मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति। अब खोला माथिबाट तलतिर झर्ने, तलतिरबाट उँभो जाने होइन हो नि। त्यसले गर्दाखेरि अलिकति भाषा तपाईँले बुझ्नुहोस्। मैले के भनेको भनेदेखि अब त्यो निकायमा पुगिसकेको मानिस चाहे जोसुकै होस् होइन, फेरि पोलिटिक्समा त्यो लान्छित हुन्छ, धेरै कुरोहरू भना भन्नुहुन्छ, भोलि भन्नुपर्ने हुन्छ, पार्टीभित्र भन्छन्, विपक्षले भन्छन्। त्यसले त्यो सम्मानित पदको गरिमा ओज कसले बचायो?
यो चाहिँ सबैका लागि लागू हुन्छ कि केही मानिसहरूका लागि?
यो होइन, यो सबैको लागि। राष्ट्रपति जस्तो पदमा पुगिसकेको भोलि हुने राष्ट्रपतिहरू, अहिले भइसक्नु भएको र भइराख्नु भएको राष्ट्रपतिहरूको हकमा यो लागू हुनुपर्थ्यो, भयो। नेकपा एमालेको तमाम केन्द्रीय कमिटीको चाहिँ आदरणीय नेताजीहरूले जुन विवेकपूर्ण निर्णय गर्नुभयो त्यो स्वागतयोग्य छ। उदयपुरको जिल्ला कमिटीको तर्फबाट, तमाम कार्यकर्ताको तर्फबाट एकदम यो स्वागतयोग्य म भन्न चाहन्छु।
त्यसो भए विधान संशोधन कसका लागि गरियो, उमेर हद कसका लागि, 70 वर्ष उमेर हद कसका लागि हटाइयो भन्ने पनि त
विधान होइन, यस्तो छ, अहिलेको वर्तमान आवश्यकता देशको आवश्यकता हो। म त तपाईँलाई भन्छु, पार्टीको एमालेको भने केपी ओली अहिलेको सम्माननीय प्रधानमन्त्री देशको आवश्यकता पनि हो। त्यति मात्रै होइन, पार्टीको कुरा गर्नुहुन्छ भने पार्टीमा त अहिले उहाँको आवश्यकता देख्छु। किनभनेदेखि यो देशलाई बचाउनुपर्छ, देशको राष्ट्रियता जोगाउनुपर्छ, यो देशको जनताहरूलाई कम्तीमा यो अहिले प्रतिगामी तत्त्वहरूको चलखेलको बिचमा जोगाएर एउटा गणतन्त्रलाई संस्थागत गर्नुपर्ने धेरै कुराहरू छ। गणतन्त्रको खोल ओढ्ने अनि ताल पर्दाखेरि चाहिँ राजासँग चाहिँ कानेखुसी गर्नेहरू शक्तिहरू पनि अहिले जिउका तिउ रहेकोले
भनेपछि विपक्षीलाई परास्त गर्ने एउटा रणनीति हो।
केपी ओली कमरेड को आवश्यकता हो।
ओली बाहेकको विकल्प हामीसँग हुनुहुन्न अहिले तत्काल एमालेमा।
होइन, पार्टीभित्र नहुने कुरो छैन, हुनुहुन्छ, तर अहिले समग्र त्यो देखिन्छ, हाम्रो पार्टीमा त्यो महसुस भइसकेको छ, भएको छ।
हस्, thank you कुराकानीका लागि, सुझावका लागि र यहाँको आउँदो कार्यकालको बाँकी समयका लागि, यहाँको भिजनको लागि यहाँलाई शुभकामना, धन्यवाद।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उदयपुरको चौदण्डीगढी नगरपालिकाका प्रमुख कालुमान लामा।
स्थानीय सरकारसँग नागरिकका असन्तुष्टि, स्थानीय तहले गरिरहेका कामसँगै उनीहरूले भोगिरहेका चुनौतीमाथि केन्द्रित भएर कुराकानी गर्यौं।